यो जग्गा पास गर्दै गर्दाखेरि त्यो बेला लेखनदास वकिल भनेर भन्छन् चाहिँ गाउँले भाषामा, लेखनदास विशेष गरी भोजराज कार्की भनेर चाहिँ प्रमाणपत्र राखेर सही गर्ने व्यक्ति मै नै हो। जग्गा दिने माइजू हुनुहुन्छ, हाम्रो रुद्र सर हुनुहुन्छ। थोरै अलिकति काचा कुचुक कता यो जग्गाको थोरै नाप्ने कुराहरूमा चाहिँ यो रोड खन्दाखेरि अलिअलि बिग्रेछ, त्यति बेला थोरै अलिअलि यताउता पनि भएको थियो, तर पनि केही भएको छैन। हामीले जति जग्गा लिएको त्यति जग्गा हामीले प्राप्त गरेका छौँ र त्यो जग्गामा आज उभिएर हामीले यसरी कार्यक्रम गरिरहेको छौँ। र यो भवन निर्माणको लागि यो जग्गा पहिला त यो जग्गा सम्झाउनु पर्यो। त्यति बेला चाहिँ जुन पहिलो कार्यकालमा चाहिँ तोक आदेशबाट बजेट चल्थ्यो, त्यो बेला 5,50,000 रुपियाँ जुन तोक आदेशको लागि बजेटको पहल गर्यौँ र त्यो बजेट उपलब्ध भयो र यो हामीले यो ग्राउन्ड त्यति बेला सम्हायौँ। त्यस पछाडिबाट चाहिँ वडाबाट 4 लाख रुपियाँको बजेट व्यवस्था भयो रामशंकर दाजुको पालामा, यो भवन निर्माण भयो। त्यस पछाडि पनि यसको रङरोगन गर्ने, त्यस पछाडि पनि यसको थुनथानको कुराहरू बाँकी नै थियो, यसलाई फिनिसिङ गर्ने कुराहरू बाँकी नै थियो। त्यसमा चाहिँ हामीले 2 लाख रुपियाँ बजेट व्यवस्था गरेर यसलाई फिनिसिङ गर्ने काम गर्यौँ, यसलाई सम्झाउने काम गर्यौँ, यसको चाहिँ यो ग्राउन्डहरू बनाउने कुराहरू गर्यौँ, हामीले त्यहाँ वाल हाल्यौँ। त्यस पछाडिबाट मन्दिर बनाउने कुरामा धेरै कुराहरू हुँदै हुँदै गर्दाखेरि सबैभन्दा बढी वडामा सबैभन्दा बढी बजेट पाएको तपाईँहरूले 2.5 लाख रुपियाँ यो मन्दिर बनाउनको निम्ति तपाईँहरूले 2.5 लाख रुपियाँ बजेट प्राप्त गर्नुभयो र ती बजेटभित्र यो मन्दिर निर्माण गरिसक्नुभयो। आज उद्घाटन गरिँदैछ। यही खालको मन्दिर तल चाहिँ बस्नेत समुदायले पनि मन्दिर बनाउनु भयो। 2.5 लाखमै उहाँहरूको चाहिँ जस्ताको छाना नभइकन उहाँहरूले चाहिँ स्ल्याब गर्नुभएको छ, सिमेन्टको चाहिँ त्यो छाना बनाएर हामीले अस्ति नै उद्घाटन गरेका छौँ। अब विकास निर्माणको कुराहरूलाई हामीले थोरै जोड्दाखेरि चाहिँ हामी नेपालीहरू चाहिँ कस्तो छौँ भन्दाखेरि अलिकति बढीभन्दा बढी अपेक्षा गर्ने। हामी मानव जातिलाई के हो भन्नुहुन्छ भने सन्तुष्टिको बिन्दु नै छैन। कतिले पुग्छ त हामीलाई कति लिँदाखेरि पुग्ने र कति दिँदाखेरि चाहिँ पुग्ने भन्ने कुरा केही पनि हुँदैन। हेर्नुहोस्, भनिसकेपछि सन्तुष्टिको बिन्दु हुँदैन। अब दिने कुराहरू दिइरहेको छ, आउने कुराहरू आइरहेको छ, फेरि आवश्यकता पनि थपिँदै गइरहेको छ। जति आवश्यकताहरू थपिँदै जान्छन् त्यसलाई त्यही अनुसारले चाहिँ हामीले व्यवस्थापन गर्दै जाने। अब हामीले यो वडामा चाहिँ यस वर्ष मात्रैको कुरा गर्नुहुन्छ भने हामीले चाहिँ मासतिर अमरज्योतिमा भूमेथानको चाहिँ भूमे पूजाको लागि आवश्यक सामग्री हामीले वितरण गर्यौँ। तल रिन्दापुमा भूमेथानको चाहिँ हामीले उद्घाटनै गर्यौँ। त्यस पछाडिबाट तलतिर देवालीको मन्दिर उद्घाटन गर्यौँ। आज यहाँ उद्घाटन गर्दैछौँ। भनिसकेपछि बोगलमा तामाङ समुदायहरूको चाहिँ त्यो जुन आर्यघाट हुन्छ त्यो आर्यघाट निर्माण गर्ने कुराहरू पनि हामीले गर्यौँ। अब केही समय पछाडि हामीले चाहिँ दलित समुदायहरूको लागि चाहिँ आवश्यक पञ्चे बाजाहरू हामीले वितरण गर्दैछौँ। त्यस पछाडिबाट चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ हामीले मण्डली घरको व्यवस्थापनको कुराहरू, फर्निचर चाहिँ हस्तान्तरण वितरणको कुराहरू हामीले सबैलाई समान ढङ्गले हेरिरहेका छौँ। अघि नै कुराहरू उठिसकेको छ, हामीले के के कामहरू गर्यौँ भन्ने कुराहरू त्यसमा म जोड दिन्न, बाँकी कुराहरू मात्रै म तपाईँहरूलाई राख्न चाहन्छु। हो, स्वभावले हेर्दाखेरि चाहिँ के लाग्छ भन्नुहुन्छ भने केही भएको छैन कि, केही भएको छैन कि। तपाईँहरू धेरै कर्मीहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ नि घर ठड्याउन एकदम सजिलो हुन्छ, छिटो हुन्छ, घर ठडिन्छ, तर त्यो फिनिसिङ गर्नु कति समय लाग्छ र कति खर्च लाग्छ त्यो कुराहरू देखिँदैन। पहिलो कार्यकालमा 10वटा सामुदायिक भवनहरू बन्यो, तर फिनिसिङ गर्न सबै बाँकी, त्यो सबै फिनिसिङ अहिले हामीले गरिरहेछौँ। बोगलको तपाईँको चाहिँ माथि झरेनीको चाहिँ गुठी भवन हामीले फिनिसिङ गरेर त्यहाँ पनि उद्घाटन गर्यौँ। यसै गरी सबै गुठी भवनहरू चाहिँ हामीले फिनिसिङ गर्दैछौँ। लुर्बाको गुठी भवन पनि हामीले फिनिसिङ गर्नुपर्नेछ। भनिसके पछाडि हामी फिनिसिङको चरणमा छौँ। अघि रामदाईले भन्नुभएको कुरा एउटा गम्भीर कुरा यो नै हो। हेर्नुहोस्, यो यदि हामी नागरिकले चाहिँ होस पुर्याएनौँ भनेदेखि यो कुरामा गम्भीर रूपमा असर पर्दछ। यदि हामी चाहिँ एउटै पार्टीबाट निर्वाचित नभएको भएदेखि उहाँको कामप्रति हामी सन्तुष्ट भएर यो कामलाई चाहिँ हाम्रै पार्टीले चाहिँ अगाडि बढाएको, हामीले यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने यदि हामीले सोच नराखेको हो भने यस्तो बनिरहेको भवनहरू हामीले फिनिसिङ गर्न आवश्यकै थिएन। यो खनिएको सडकहरूलाई पूर्ण रूपमा फिनिसिङ गर्नुपर्छ भन्ने नै हुँदैन थियो। हामीलाई धेरैले सुझाव नदिएका हुन् र सडक चाहिँ अर्को खन्दै जानु पर्यो भन्ने पनि सुझाव दिएको, त्यो भवन फिनिसिङ भएकोलाई नबनाउँदा हुन्छ भन्ने खालका सुझावहरू पनि दिएकै हुन् हेर्नुहोस् होइन। भनेपछि उल्टो उल्टो काम गर्नुपर्छ भन्ने कुराहरू पनि भनेको हुन्, तर त्यो होइन। हामी के कुरामा सचेत छौँ भन्दाखेरि यहाँको समृद्धिको निम्ति के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, हामीले के गर्नुपर्ने हो भन्ने कुरामा हामी सचेत छौँ। त्यही तरिकाले हामीले निर्णय गरेर काम गरेका छौँ। यो सडकलाई फिनिसिङ गर्ने कुरामा पनि हामीले उत्तिकै रूपमा जोड दिएका छौँ र नयाँ ट्र्याक खन्ने काम पनि हामीले गरिरहेका छौँ। यो भुलभुलीभित्रमा हामीले ट्र्याक खनेनौँ, किनभने यहाँ तपाईँहरूले देख्नु भएको छैन, तर हामीले तेह्रदोखुर जाने सडक हामीले चाहिँ ट्र्याक ओपन गरेका छौँ। यता फुर्के मासेप जोड्ने सडक ट्र्याक ओपन गरेका छौँ, सागले जोड्ने सडकको ट्र्याक ओपन गरेका छौँ, खिलो जाने सडक हामीले ट्र्याक ओपन गरेका छौँ। भनेपछि हामीले नयाँ पनि बनाउँदैछौँ र पुरानोलाई फिनिसिङ पनि गर्दैछौँ।
अब यो माथिको चाहिँ मेन हाइवे अहिले बनिरहेको छ, यो भुलभुले भित्रको सडक अघि चुडा दाइले कुरा उठाउनु भयो, यो सडक बिगार्नु बिगारेकै हो। यो जेनजीको कार्यक्रमले गर्दाखेरि म काठमाडौँमा भएँ हेर्नुहोस्, त्यति बेला के भएछ भन्दाखेरि त्यो सुरुमा भिरकुनामा काम गर्दै गर्दाखेरि नै मलाई अलिकति चाहिँ ठिक नलागेर राम्रो बनाऊ है भनेर ठेकदारलाई भनेको। अब काम भयो होला राम्रै भयो होला भन्दाखेरि त आउँदाखेरि त मेरो मम्मीको भोलिपल्ट तिथि थियो, अघिल्लो दिन आएको मैले केस नै बेलुका बत्ती बालेर काटेको छु। जब यो फेरि यहाँको काम पनि होइन हेर्नुहोस्, यो कुरा पनि प्रश्न हुनुहोस्, यो यहाँको होइन, निकै अन्तको हामीले चाहिँ यहाँ ल्याएको करिब 6 करोडको काम हुँदैछ यहाँ। यो बाटोलाई अलिकति व्यवस्थित बनाउनुपर्छ, दिगो बनाउनुपर्छ भनेर लागेको बिग्रेको छ, तर यसको बनाउनको लागि पास हुँदैन हेर्नुहोस्, यो गतिलो गरी नबनिन्जेलसम्म पास हुँदैन। पास गर्नु नदिने कुरामा म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दछु र यसलाई चाहिँ हामीले रोलर लाउने, त्यसमा चोकर ल्याउने लाउने, पेलले राम्रो बाटो बनाउने भनेर हामीले भनिरहेको छौँ। अब यो चाहिँ ढलान पनि हुन्छ, ड्रेनहरू बन्छ, यो थुप्रै कामहरू यसको चाहिँ हुनेछ। अब अर्को कुरा, हामीले चाहिँ सबै समुदायलाई हेर्नुपर्छ, सबै क्षेत्रमा हेर्नुपर्छ, सबैलाई मिलाएर दिँदाखेरि चाहिँ कति कुराहरू यहाँनिर अपुग भएको पनि हुन्छ। हो, तपाईँहरूले भनेको जति हामीले दिन सकेनौँ, त्यसमा म क्षमा पनि चाहन्छु। तर फेरि अब सकियो त होइन नि त, फेरि भोलिको दिन हामीले सहयोग गर्ने दिन आउँदैन त, आउँछ नि त, हामी गर्छौँ, क्रमैसँग हामी सहयोग गर्छौँ। यहाँहरूलाई सहयोग गर्ने कुराहरूमा चाहिँ कुनै पनि कमी हुँदैन, किनभने हामी यही ठाउँको मान्छे, यही समुदायको मान्छे, यही समाजको मान्छे, यही गुठीको मान्छे।